नमस्कार, आभार, कृतज्ञता व्यक्त गर्न चाहन्छु। म धेरै लामो बोल्दिनँ। यो सडक आन्दोलनमा हाम्रो सिङ्गो अभियानको तर्फबाट हाम्रो एकबद्धता जारी छ, रहन्छ। हामी सडक आन्दोलनमै छौँ। हामी सरकारलाई यो सामान्य करिब करिब 3 करोड जनसङ्ख्या भएको सानो भूभाग समेटेको नेपाललाई व्यवस्थित गर सरकार, होइन गर्न सक्दैनौ भने अब जनताले सरकार चलाउन सक्ने, जनताले आफ्नो देश आफै जोगाउन सक्ने बनिसकेका छन्। अब जनता गुमराहमा छैनन्। चलाउन सक्दैनौ भने छोड सरकार, सरकारमा बस्ने नैतिकता तिमीमा छैन भनेर म समग्रमा सरकारमा बस्ने दलाल भ्रष्ट नेताहरू, समग्र नेताहरूलाई म एक मुष्टमा अब जनताले तपाईहरूलाई हिजो सडकबाट सिंहदरबार पठाए झैँ अब सिंहदरबारबाट सडकमा ल्याउने यो आन्दोलनको सुरुवाती हो आजको दिन भनेर चेतना दिन चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु, आजको कार्यक्रम केन्द्रित नै सर्वसाधारण नागरिकको समस्यामा केन्द्रित छ। आज अधिकांश नागरिकले हात मुख जोड्न सकेका छैनन्। उनलाई चामल किन्न जाँदाखेरि चामल पाउनु पर्ने मूल्यमा पाउँदैनन्, उनले धेरै गुणा बढी पैसा तिर्नुपर्छ। प्याज किन्न जाँदा प्याज पाउँदैनन्, धेरै मूल्य बढी तिर्नुपर्छ। आज त्यति सानो कुरामा पनि यो सरकारको ध्यान पुगेको छैन भने अर्को सरकारले अनुदान लिएर नेपालीहरूबाट कर उठाएर, चन्दा उठाएर बटुलेको राहत कोषबाट पनि नागरिकलाई एउटा आइसोलेसनमा व्यवस्थापन गर्न सकेको छैन, क्वारेन्टिनमा व्यवस्थापन गर्न सकेको छैन, दुई छेक भात खुवाउन सकेको छैन। अहिले हामी सुन्दैछौँ विदेशबाट आएका जोसँग एक रुपियाँ खल्तीमा नभएका युवाहरू जो देश सम्पन्न बनाउनलाई रेमिटेन्स भित्राइरहने युवा युवतीहरूलाई आज नेपालमा ल्याएर फेरि उनीहरूको काँधमा ऋण बोकाउने काम जुन गरिरहेको छ, यो प्रति हामी यो सबै अभियान घोर भर्त्सना गर्दछौँ र यो सरकारलाई हामी दावाका साथ भन्छौँ, यी नागरिकले अब सरकारलाई छोड्नेवाला छैनन्। अब आम नागरिक सडकमा आउँदैछन्। अहिलेका राष्ट्र चोषकहरू, राष्ट्र शोषकहरूलाई हामी खबरदार गर्न चाहन्छौँ। र अन्तिममा जाँदा जाँदै म माननीय अर्थमन्त्रीज्यूसँग जोडिन चाहन्छु। अर्थमन्त्रीज्यू, राम्रोसँग सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। तपाईँ नालायक कर्मचारी हुँदा हिजो राष्ट्रको गभर्नर भएर विराटनगरको ब्याङ्क लुट्दा तपाईँले आफ्ना छोरी ज्वाइँलाई बचाइराख्ने नालायक कर्मचारी आज अर्थमन्त्री भएर देशको अर्थतन्त्र धरापमा पार्नु भएको छ। जनताले तपाईँलाई छोड्ने छैनन्। यसको पाइ पाइ तपाईँले बुझाउनु पर्नेछ। अर्को उहाँको कुरा पनि भन्न चाहन्छु। उहाँले धेरै वित्तीय संस्थामा आफ्नो मोनोपोली गर्नुभएको छ, धेरै ठाउँमा उहाँका लगानी छन्। हामीलाई अब खोज्नुपर्छ उहाँको सबै एक एक हिसाब पारदर्शी चाहिन्छ। एउटा सरकारी जागिर खाएर आज नेपालको धनाढ्य व्यक्ति भएर बस्ने उहाँलाई कसैले नेपाली जनताले अधिकार दिएका छैनन्। यो हिसाब किताब पनि नागरिकले लिनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा, उहाँले अब अर्थतन्त्र धराशायी भयो, जनताले कर तिर्न सक्ने भएनन्, जनताले कर छल्ने भए तिर्ने भएनन् भनेर अहिले सुन्दैछु म काठमाडौँका दुईटा ठुला अस्पताल किन्दै हुनुहुन्छ रे। यदि यो कुरा सत्य हो भने हामी अर्थमन्त्रीज्यूलाई फेरि पनि चेतावनी दिन चाहन्छौँ, तपाईँ पैसाले नपुग्ने अर्थमन्त्री अब नागरिकको स्वास्थ्यसँग खेलवाड गरेर निजी अस्पताल चलाउने सपना देख्न बन्द गर्नुहोस्। तपाईँले किन्दै गरेको त्यो जनमैत्री अस्पताल, तपाईँले किन्दै गरेको त्यो महेन्द्र निजी अस्पतालमा अब नेपालमा विदेशबाट फर्केका युवाहरूले बाख्रा पाल्नेछन्। त्यो भवनमा अब विदेशबाट फर्केका युवाहरूले तरकारी राखेर बेच्नेछन्। यो खबरदारीका साथ म पुनः अर्थमन्त्रीज्यूलाई यो सिङ्गो नागरिकको चेतावनी हो, म एउटा पात्र हो यहाँ बोलिरहँदा। तपाईँ हिजो चप्पल लगाएर एउटा सरकारी जागिरमा छिरेको मान्छेको आज अकुत सम्पत्ति कहाँबाट आयो? कहाँबाट आयो तपाईँको अकुत सम्पत्ति? एक एक जनतालाई हिसाब किताब बुझाउनुपर्छ। कहाँबाट पढाउनु भयो तपाईँको छोरालाई डाक्टर? एक एक हिसाब किताब उत्प्रेरणा गर्नुभएको छ। यसको हिसाब पनि चितवनवासीहरूले मागिरहेका छन्। तसर्थ अब हामीले गर्ने भनेको सम्पूर्ण नागरिकलाई यिनीहरूको हुलियाको बारेमा, यिनीहरू हिजो चप्पल लगाएर आएका काठमाडौँ कमण्डलु बोकेर आउने प्रधानमन्त्री ओलीजीदेखि लिएर सम्पूर्ण शोषक नेताहरूलाई हामी खबरदारी गर्छौँ। आज अकुत सम्पत्ति कहाँबाट
समय सान्दर्भिक छ भन्ने मलाई लागेको छ। र जस्तो खालको विश्वलाई कोरोनाले आक्रान्त पारिरहेको अवस्थामा हामी नेपालीहरू पनि यसबाट अछुत हुन सकेनौँ। अझ नेपालीहरूभन्दा हामी तेस्रो लिङ्गीहरू झनै यसको समस्यामा परिरहेको अवस्थाहरू छ। र कोरोना कोभिड-19ले भन्दा हामीलाई नेपाल सरकारले धेरै नै समस्यामा पारेको हामीले महसुस गरिरहेका छौँ। रोगसँगै जति पनि समस्याहरू राज्यमा आइरहेको छ, सम्पूर्ण समस्या नागरिकले झेल्न परिरहेको छ। त्यसको फाइदा उठाएर सरकारका पद र ओहदामा बसेका सम्पूर्ण महानुभावहरूले कसरी हुन्छ, कहाँबाट हुन्छ फाइदा खोजिरहेको छ।
तपाईँसँग कार्यक्रमको रेकर्ड हुन्छ होला, पछि सम्पर्क राख्न सकिन्छ?
र विभिन्न खालका कुराहरूमा जसरी एउटा राहत बिहान के खाउँ भन्ने स्थितिबाट गुज्रिरहेको अवस्थाहरू छ।
कति नम्बर दिनु तपाईँ?
सरकारले हामीलाई यसरी बेवास्ता गरिरहेको अवस्थामा सामाजिक अभियन्ता, सामाजिक सङ्घ संस्थाहरूले केही मात्रामा हामीलाई सहयोग गरिरहेको हुँदा हाम्रो समुदाय आजसम्म बाँच्न सफल छ। तर सरकारको ध्यान किन हामीतिर जाँदैन? सरकारले अहिलेसम्म राहत वितरणको लागि हामीसँग नागरिकता मागिरहेको छ, तर हामीसँग हाम्रो पहिचान अनुसारको नागरिकता छैन। र अझै पनि हेर्ने हो भने 2-3 दिन अगाडि नागरिकता विधेयक जसरी पास भएर आयो, संसदीय समिति राज्य व्यवस्था तथा सुशासन समितिले जसरी अङ्गीकृत नागरिकताको लागि 7 वर्ष पश्चात नागरिकता प्रदान गर्ने प्रावधानको शर्तमा त्यो एउटा नागरिक विधेयक पास गरेको छ। त्यो नागरिक विधेयकमा तेस्रो लिङ्गीको मुद्दा पनि समेटिएको छ। त्यसमा के समेटिएको छ भन्दाखेरि हामी जस्तो तेस्रो लिङ्गी समुदायले आफ्नो पहिचानको अधिकार माग्नको लागि, आफ्नो नागरिकता हक प्राप्त गर्नको लागि लिङ्ग परिवर्तन गर्न पर्ने रे। अहिले यहाँसम्म आइरहेको अवस्थामा सरकारले जारी गरेको त्यो एउटा प्रावधान, लिङ्गको परिवर्तन गर्नुपर्ने प्रावधान पूर्ति गर्नको लागि 20 लाख खर्च हामीले कहाँबाट जुटाउने? के हामी यो नेपाल नागरिकको नागरिक होइनौँ? जसरी महिला र पुरुषले आफ्नो नागरिकता प्राप्त गर्नको लागि मेडिकल चेकअप गर्न पर्दैन, सो घोषणाको आधारमा सरकारले नागरिकता दिन्छ भने हाम्रो लागि किन विभेद गरेको छ? छैन। र नेपालमा लिङ्ग परिवर्तन गर्नुपर्ने मेडिकल एक्सपर्टिजहरू पनि छैनन् र हामी जस्तो समुदायसँग 20 लाखको बजेट पनि नरहँदाखेरि यो पुँजीवादी विधेयकलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र अन्तर्राष्ट्रिय क्षेत्रमै जसरी सो घोषणाको आधारमा हामी जस्तो समुदायलाई नागरिकताको अधिकार प्रदान गरेको छ, त्यसरी नै आत्मनिर्णय र सो घोषणाको आधारमा नेपाल सरकारले हाम्रो अधिकारलाई सुनिश्चित गर्नुपर्छ, अधिकार दिलाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। मचाइरहेको छ। हामीलाई नेपालले अनागरिक र नेपालको एउटा पहिचानको अधिकारबाट वञ्चित गराइरहँदाखेरि कोरोना कोभिड-19 भन्दा बढी हामीलाई नेपाल सरकारले दुःख दिइरहेको छ, पीडा दिइरहेको छ। हाम्रो दुःख, हाम्रो समस्या सरकारले बुझ्न सकिरहेको छैन र कहिलेसम्म? र यो सङ्घर्ष समितिले जसरी यो समितिको एउटा यो आन्दोलनको एउटा हिस्साको रूपमा हामीलाई समावेश गराएछ, म यो सङ्घर्ष समितिलाई पनि सम्पूर्ण तेस्रो लिङ्गी समुदायको तर्फबाट धन्यवाद पनि भन्छु।
आयोजकज्यू, कामहरू गरेका थियौँ र आज मुलुक र देश राष्ट्र बचाउनु पर्ने अवस्था नेपाली जनताको काँधमा आएको छ। त योभन्दा पनि आजको कार्यक्रममा यो माइती नेपालमा पहिलो पटक तपाईँहरूको अगाडि उभिएको छु र सम्बोधन गर्दैछु र आउने दिनहरूमा यहाँहरूसँग देश राष्ट्र र जनताको हितको लागि, सुरक्षाको लागि, यो मुलुकको संरक्षण र सम्बोधनको लागि पहिलो पङ्क्तिमा बसेर म आबद्ध भएर एउटा यो देशको नागरिकको सिपाहीको हैसियतले म केही काम गर्नेछु भन्ने प्रतिबद्धता पनि यहाँहरूलाई जनाउन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज यो विश्व कोरोना सङ्क्रमणले गर्दा नेपालमा 3 महिनादेखि लकडाउन भएको छ। नेपाली जनताहरूले कोठामा थुनिएको छ, खान पाएका छैनन्, काम गर्न पाएका छैनन्। सरकारले पनि कुनै राहतहरू, राम्रो प्याकेजहरू दिएर वितरण गरेका छैन। र यो नागरिक समाजको दायित्व लिएर र यहाँ वार्डहरूमा गृह मन्त्रालय नेपाल सरकारले दिएको राहत वितरण कार्यमा के कस्ता भयो भने नागरिक समाजले हामीहरूले अनुगमन पनि गरिरहेका थियौँ र जुन किसिमले राहत दिनुपर्ने त्यो किसिमको छैन र वडाध्यक्षहरूलाई दिएको हुनाले भोट नदिएको मान्छेहरूलाई नदिने, मन लागेकोलाई दिने, मन नलागेको नदिने, त्यस्ता देखियो विकृति विसङ्गति। र कसैले 5 किलोदेखि 10 किलो पाएको होला, त्योभन्दा धेरै काठमाडौँमा पाएको छैन। 60-70 लाख जनसङ्ख्या भएको काठमाडौँमा 12-15 करोडको राहत पनि बाँडिएको छैन। यहाँ दशौँ अरबको राहत बाँडियो र यो कोरोनामा खर्च भयो भन्ने हिसाब देखाइएको छ। नेपाली जनताको करहरू र दात्री संस्थाहरू, विदेशीहरूले दिएको सहयोगहरू यी सिरकमा ओढेर भित्र बसेर यी प्वासा जस्ताहरूले यो मुलुक जनता मात्रै होइनन्। यस्तो कोरोनाको बेलामा यहाँ देख्नुभयो होला, एउटा चाहिँ त्यो उद्योगपति, यहाँको सबभन्दा ठुलो उद्योगपति चाहिँ के भने त्यो स्टिल फ्याक्ट्रीवालाले चाहिँ अब त्यस्तो दबाईहरू बेच्दा त उसले त्यत्रो त्यत्रो भ्रष्टाचार गरेर पक्राउ खायो। त मुलुकमा उहाँहरूले झन् राहत दिनुपर्ने, सहयोग गर्नुपर्ने र मित्र राष्ट्र भारतमै पनि उद्योगपतिहरूले अरबौँ अरबौँ रुपियाँ खर्च गरेको छ। त आज नेपाली जनता लकडाउनमा परे, भोक डाउन भएन, भोकबाट चाहिँ डाउन गरेन र मुलुक अहिले ज्यादै अकलमा स्थितिमा छ। अकाल स्थितिहरू बाँकी सापट गरेर खाए र अहिले पनि उनीहरूको अवस्था दयनीय छ। आज कोरोनाले 20-25 जना मान्छे मरेको रिपोर्ट छ, तर यहाँ चाहिँ खान नपाएर अधिराज्यमा 1200-1300 मान्छेले आत्महत्या गरेको छ, हत्या गरेको छ। त यहाँ आज विद्यार्थीहरूले फिस मिना आउनुपर्ने, आज करहरू राजस्वहरूदेखि लिएर नेपाल सरकारले यो जुन कोरोना लागेदेखि यताको करहरू सबै मिना गर्नुपर्ने र आज ट्याक्सीहरूले 3 महिनादेखि उनीहरू भोक भोकै हिँडिरहेका छन्, ट्याक्सी चलाउन दिएका छैनन्। ट्याक्सी चलाउँदा पनि जोडी जोडी भनेर तिनीहरूलाई मात्रै सौताको जस्तो गरेर प्रहरी प्रशासनले पक्रिरहन्छ, कारवाही गर्छ। बिचराहरूले कमाएर खान दिएको छैन। मोटरसाइकलमा जोडी बिजोडी नम्बर, गाडीमा बिजोडी नम्बर जोडी नम्बर लाउनेहरू चढिरहेका छन्, तर उनीहरूलाई मात्रै त्यो दुःख दिएको छ, सताएको छ। यस्तो विडम्बना किन? आज 3 महिनादेखि करहरू उनीहरूले मिना पाउनुपर्छ। आज यहाँ देशमा सुकुम्बासीहरूको घर टहराहरू छैनन्। आजसम्म 30 वर्ष आज चाहिँ आयोगहरू बनियो, तर काठमाडौँमा आजसम्म आयोग बनेको छैन। उपत्यकामा तिनीहरूलाई झुप्रा टहरामा हुन सक्नेहरूले हिजो जग्गाहरू दर्ता गरेर खाए, घरहरू महल बनाइसके, तर गरिब गुरुवाले आकाशमुनि बसेर चाहिँ एउटा टहरा पनि हाल्न नपाएको अवस्था छ। उनीहरूलाई सरकारले अविलम्ब गर्नुपर्छ। र त्यसले के भने नेपालीहरूलाई यहाँ क्वारेन्टाइनमा राम्रो व्यवस्था गरेको छैनन्, उनीहरूलाई कुनै आउने सुविधाहरू दिएको छैन। यहाँ भएका जति पनि मानिसहरूलाई पनि खाने बासको व्यवस्था सरकारले गर्नुपर्छ, राज्यको ढुकुटीबाट दिनुपर्छ। त यो र कुनै कुराहरू सम्बोधन भएको छैन। तत्काल हुन सक्ने मागहरू वार्ता गरेर अब हामी प्राय प्राय 25-30 वटा संस्था आज आइसक्यौँ। अब केही संस्थाहरू बाँकी छन् सडकका साथीहरू। अब हामी एउटै झन्डामा एउटै गोलबन्द भएर हामीले राखेका छौँ। यी चार कुरालाई बन्देज गरेर यो कुरालाई छोडेर चाहिँ हामीहरू चाहिँ हेला हौँ। एउटा कुराहरू बसिरहेका छन्, यी राज्यमा चलाइरहेका छन्। अब यो चल्नेवाला छैन। जनता बिउजेको छ, हिजोको जनताहरू छैन। म के भन्न चाहन्छु भने तपाईँले यो मागहरू जस्तो लिपुले कालापानीमा तपाईँले जस्तो लिपुलेधुरामा एउटा नक्सा बनाएर एउटा जनताप्रति हिजो तपाईँले नाकाबन्दीको समयमा 7 महिना भारतले गर्दा राष्ट्रवादलाई अगाडि बढाएर तपाईँले दुई तिहाईको नजिक पुग्ने चाहिँ राजनीति पाउनुभयो भने यहाँ हेर्नुहोस्, यहाँ भारतबाट आउनेलाई एकै दिनमा चाहिँ नागरिकता दिनुपर्ने भन्छ। अहिले हाम्रा महिला दिदीबहिनीहरू कुण्ठित भएर बोल्नुभयो। हाम्रा आमा बाबुले 10 महिना पेटमा राखेको, गर्भमा राखेर जन्माएको के अरे छोराछोरीहरू को, तिनीहरू को हुन्? तिनीहरू नागरिक होइनन्, उनीहरूलाई नागरिकता दिनु पर्दैन। महिला पुरुष भने जस्तै समलिङ्गी भनेर, तेस्रो लिङ्गी भनेर उनीहरूलाई नागरिकता दिनुपर्छ र संविधानमा संविधान परिवर्तन गरेर दिनुपर्छ भन्ने मेरो माग छ। र यो कुराहरूलाई भन्दै र आउने दिनहरूमा तपाईँहरू सरकारमा बस्नेहरूलाई कठिनाइ छ। आउने चुनावहरू पनि हेर्नुहोस्, तपाईँहरूलाई दिएको 5 वर्ष जनताले तपाईँहरूलाई 5 वर्षको लागि वारिसनामा दिएको, तपाईँहरूलाई अधिकृत वारिसनामा दिएको छैन। अधिकृत वारिसनामा भनेको बेच्ने, खाने, भत्काउने जे गरे पनि तिनी अधिकृत वारिसनामा होइन। तपाईँले देश राष्ट्र बेच्न पाउनुहुन्न। तपाईँको बाबुको बगौती होइन, तपाईँको बिर्ता होइन, तपाईँको बाबुको सम्पत्ति होइन। यो देश धरती नेपालीको जन्मभूमि हो। परापुर्ख।
आएपछि यही देशको कुनै प्रधानमन्त्री आफ्नो पालीमा मजाले नेपालमा लुटपाट समूह खोलेर लुटेर तपाई जनताको जस्तो पीडित हुँदाखेरि तपाईको भुइँचालोको बेलामा राहत नदिएर आफ्नो आफ्नो घर महलमा राहत पुर्याएको छन्। आज कोरोनाको समयमा जनता भनिरहेछ म पीडित हो, खड्का ओलीले भनिरहेछ म पीडित हो। जनतालाई हामी के भन्न चाहन्छौँ भने खड्का ओलीलाई एक एक रुपियाँ हामी चन्दा उठाएर कोरोनाको कोषबाट हामी सहयोग पुर्याइदिनको लागि म सम्पूर्ण 3 करोड जनतालाई म आग्रह गर्न चाहन्छु। हाम्रो आफ्नो समितिलाई नै हामी आग्रह गर्न चाहन्छु कि एक एक रुपियाँ 3 करोड जनताले हामी सहयोग उठाएर कोरोना कोषबाट हामी खड्का ओलीको कोष किडनी फेर्नको लागि हामी दिन सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्छ सम्पूर्ण कमरेडलाई। तर यो देशमा जुन साथीले भनिरहेछ कि हामी राहत पाएको छैन, त जनता 3 करोड जनताको नाउँमा आएको डलर त कोरोनामा तपाईँको सहयोग आएको सरकारले मजाले लुटपाट समूह खोलेर आज सारा मन्त्री उडाइरहेछ। तर गरिब जनताको घरमा आज तपाईँको लकडाउन लगाइसकेपछि सरकारको लकडाउन हामी मानेका छौँ, तर सरकारले हामीहरूलाई घरभित्र बन्द गरेर आफै चाहिँ जनतामा यहाँ मैले ठाउँ ठाउँमा पैसा उठाएर आफै मजा मस्तीले चलिरहेछ। कसैको कलेजा छैन त कसैको क्लिनिक छैन त कसैको गाडी घोडा छैन त कसैको के भएछ भने साह्रै मन्त्रीको समूह यो लुटपाट समूह हो। हामी आज यो 3 करोड जनताको हामी सेवा गर्ने जति खड्का ओलीले गर्दैन त्यति बबलु ठाकुरले गर्छन्। 3 करोड जनतालाई हामी सुन्दर बनाएर राख्छौँ। हाम्रो अहिले सैलुन पर प्रतिबन्ध लगाएको छ, ब्युटी पार्लर पर प्रतिबन्ध लगाएको छ नखोल्नको लागि। हाम्रो 3 करोड जनताको हामी सुन्दर बनाउँछ। हामीहरूको उपचार गर्नको लागि हामी भनिएछ नेपाल सरकारलाई कि हामीको निःशुल्क चेक गरिदेऊ सबै सैलुनवालालाई। उहाँले के भन्छ, तपाईँको कोरोना चेक गराउन जाँदाखेरि 15,000 रुपियाँ तिरेपछि तपाईँको कोरोना चेक हुन्छ त हुँदैन। त्यसको निम्तिमा 3 करोड जनताको सेवा गर्ने म हो कि खड्का ओली हो? आज त खड्का ओली मजाले देश लुटिरहेछ। आज यो देश लुट्नेमा लागेको छ। आज जनताले भनिरहेछ हामी एक मुठी राहत पाएको छैन, तर राहत नपाएको खण्डमा आज जनताले कोरोनाले मरेको त्यति सरकारले पनि पुष्टि गर्न सकेका छैन। तर भोक भुके मरिसकेको हामी सम्पूर्ण नेपाली दाजुभाइ पुष्टि गरिरहेछ। भुके मरेको आज हजारौँ जनता हाम्रो यहाँ भइसकेको छ। यो किन मरिरहेछ? जब सरकारले भनिरहेछ कि हामी राहत वितरण गरिरहेछ भने कुन ठाउँमा उसको राहत वितरण भएछ त्यो प्रमाणित हुनुपर्छ, जनताले खोज्नुपर्छ। ऊ राहत तपाईँको के गरिरहेछ भने आफ्नो आसेपासेलाई लिएर राहत दिएछन्, आफ्नो कार्यकर्ता पालेका छन्, आफ्नो गुन्डागर्दी समूह खोलेका छन्, त्यसलाई पारेको राम्रो यो आम गरिब जनतालाई पाएको छैन। तपाईँले जब 81 हामीहरूलाई कुनै सूचना नदिएकन जब लकडाउन लगायो।